के गर्छ यार? Yo, what is up guys? This is your boy Madhur Sahani है। अनि गुड आफ्टरनुन फ्रम बागलुङ गोलकोट होइन, हरिचौर। अनि अहिले चाहिँ म हरिचौरमा छु होइन। हिजो चाहिँ हामी यतै बस्यौँ अनि दाइ र म हिजो यतै बसेको। त्यसपछि अब चाहिँ हामी गाउँ जान लाग्यो है। सो अब चाहिँ जाउँ होइन। बाटो अति नै गाह्रो छ है। हिजोको त्यो भ्लग इन्ड गरेको थिएँ नि, त्यहाँबाट चाहिँ यता आउन चाहिँ आधी घन्टा हो, तर आधी घन्टाको बाटो चाहिँ परान लाला जस्तो बाटो छ होइन। अहिले चाहिँ 4 बजिसक्यो। सो हामी बिस्तारै बिस्तारै मुभ भइसकेको छ। यस्तो छ पुल गाई चाहिँ। बाटो चिप्लो यस्तो छ गाई चाहिँ बाटो है। बाटो यस्तो छ हेर्नु भनेको। सब छोइरहेको, ग्राउन्ड क्लियरेन्स राम्रो नभएर। मैले इयरफोन हुँ छोडेँ नि, इयरफोन। त्यो टेबलमाथि छोडिदियो। गाह्रो गाह्रो साह्रो गाह्रो बाटोकै गाह्रो भने। के गर्छ यार? त्यो पारीको चाहिँ हटिया बजार हो गाइज होइन। यहाँ चाहिँ सबै धान पहेँलै भइसक्यो। अब चाहिँ काट्ने बेला हुन लाग्यो होला होइन धान चाहिँ। यो सबै पहिला झन् सब देखिन्थ्यो यहाँबाट त्यो धानहरू होइन। अहिले त धेरै जस्तो घर बनिसक्यो कि बिल्डिङहरू बनिसक्यो। सो त्यति देख्न पाइन्न नि त। पोखरातिर पनि त्यही त हो नि, पहिला पहिला चाहिँ देख्न पाइन्थ्यो धानहरू खेतहरू, अहिले चाहिँ त्यति पाइन्न है। मलाई यहाँ चाहिँ बाटो अति नै ध्वस्त छ है, पुरै सोल्डरिङ गरेछ कि बाटो। ओह्रालोमा चाहिँ हरिप हात दुख्छ यस्तो बाटोमा चाहिँ है, जस्तै हात दुख्छ क्या। उकालोमा सजिलो हुन्छ यस्तो बाटोमा होइन, ओह्रालो झर्नु पऱ्यो भने यस्तो बाटोमा त परान जान्छ गाई है। हु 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 हु, हात दुखिसक्यो कि मेरो अफरोडले गर्दा। सो गाइज है, यो खोलाको नाम चाहिँ होइन धरम खोला हो। अनि यो खोलाको बारेमा चाहिँ कति धेरै गीतहरू पनि छ कि है। मलाई चाहिँ एउटा थाहा थियो, माछा मिठो असला धरम खोलाको भन्ने चाहिँ होइन। अब त्यो कति धेरै गीत छ कि यो खोलाको बारेमा होइन। यहाँको पपुलर खोला हो यो चाहिँ। सो गाइज हामी चाहिँ यहाँबाट सिधै ठाडो लाग्ने हो है, किनकि यो बाटो चाहिँ हट्टे जाने हो, हामी चाहिँ यो बाटो आएको होइन। हामी चाहिँ गाउँ जानलाई चाहिँ यो बाटो जानुपर्छ। बाटो चाहिँ अब चाहिँ यहाँबाट चाहिँ रौछ होइन, हल्का माथिसम्म चाहिँ बाटो अति एक्सट्रिमली अफ रोड छ गाइज है। यहाँबाट चाहिँ यो बाटोमा चाहिँ माथिबाट चाहिँ गाडीहरू पनि टाइम टाइममा खसिरहेको हुन्छ होइन। म पनि खबरहरू सुनिरहेको हुन्छु यहाँ गाडी खस्यो भनेर। यो ठाउँको नाम चाहिँ ठाडो ओह्रालो हो होइन। अब यहाँबाट जानुपर्छ। हामी चाहिँ यहाँबाट चाहिँ गएर चाहिँ पहिला सुरुमा चाहिँ होइन ठुलो बाबाकोमा बसिन्छ, त्यसपछि माथि घर जहाँ पहिला म बस्थेँ नि, म बसेको माथि घर जाने हो। त्यसपछि फेरि म चाहिँ ठुलो बाबाको आएर फर्किने हो। अनि दाइ चाहिँ आफ्नो मामा घर जानुहुन्छ होइन। अति गाह्रो छ गाई चाहिँ बाटो चाहिँ। दाइ मलाई बेसी साध्नु है, बेसी साध्नु मलाई।
अहिले त अझै बनेको गाइस यो बाटो है। पहिला त झन् डेन्जर खाल्टै खुल्टुङ थियो, अति गाह्रो थियो पहिला झन् योभन्दा पनि। अहिले चाहिँ यति भए पनि भएर रहेछ होइन। यस्तो छ है। यहाँबाट खस्यो भने त फेरि तल सिधै हो, यहाँबाट खस्यो भने त सिधै तल हो। लाइफ ड्यामेज हो गाइस त्यहाँबाट खस्यो भने त।
A few moments later.
Bye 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 गरिदेऊ, बाई गरिदेऊ, बाई बाई गरिदेऊ, बाई बाई। ल गइमै भाउजू है, अहिले आउँछु एकछिनमा। सो अलराइट गाइस है, हामी चाहिँ क्यामरामा हो कि। सो अलराइट गाइस, अब म चाहिँ माथि घर जान लागेको होइन, दाइ चाहिँ माथि नै बस्नुहुन्छ मामा घर, म चाहिँ हाम्रो माथि घर चाहिँ कोही पनि बस्नुहुन्न, खाली नै छ। अनि म चाहिँ तल ठुलो मम्मीकोमा आउँछु। अनि त्यसपछि त्यही नै हो। अब हेभी खुसी लागिरहेको छ यो बाटोमा बाइक चलाएर जान पाउनु भनेको होइन। अब उताको बाटो स्कुलबाट हिँड्नु पर्थ्यो बच्चा बच्चामा होइन, 1 घन्टा 1.5 घन्टा स्कुल पढ्नको लागि यति तल आउनु पर्थ्यो। सो अनि फेसिलिटी पनि त्यति केही थिएन पहिला चाहिँ होइन, अहिले चाहिँ सबै कुरोहरू भइसक्यो होइन। अनि अरू भने त त्यस्तै हो। सो गाइस बाटो चाहिँ यस्तो सब ध्वस्तै हो है, केयरफुल भएर जानुपर्छ। यो बाटो चाहिँ बच्चा बच्चामा स्कुल पढेर हिँड्नु पर्थ्यो होइन, झन् गाह्रो थियो। यस्तो माथि माथि जानु पर्थ्यो स्कुलबाट आउने बेला, अति मजा आउँथ्यो है, यति धेरै हुन्थ्यो कि हामी स्कुल जाने बेलामा। अहिले चाहिँ खै को कता को कता होइन, कोहीसँग पनि भेट हुँदैन। ती मेरा बाल्यकालका साथीहरू कोही कता छन् कोही कता छन्, कुरा हुने भनेको कहिलेकाहीँ यस्तो हो। अनि यति कसैले हेर्दैछ भने होइन, यो बाटोहरू कसैलाई याद आउँदैछ भने मलाई म्यासेज गर होइन। कोही कन्ट्याक्टमा छन्, कोही आउट अफ कन्ट्याक्ट छन् होइन, त्यस्तै हो। ल बाटो त यस्तो भएछ, पहिला हिलो थिएन तर ठिकै थियो पहिला पहिला चाहिँ। हिँड्न नि कति वर्षपछि हिँड्यो नि त यो बाटो त, अब त अलमोस्ट 9 इयर्स नै भयो होइन। अब गाउँ आउँदा पनि उताबाट हिँडेर त जान्थ्यो होइन, तर गाडीहरूमा चाहिँ गाडी पाउनु त्यो त अलि नै गाह्रो नै छ है, कि त आफूले बुक गर्नुपर्छ पहिल्यै, नभए त्यस्तै हो। यहाँबाट नि यो जङ्गलै जङ्गल थियो, यहाँबाट पनि पुग्छ हाम्रो घर होइन माथि। अति गाह्रो छ, कस्तो कस्तो नयाँ नयाँ बाटो आए जस्तो लाग्यो कि मलाई त। अर्कै अर्कै थियो बाटोहरू, सब बनाएर राम्रो भएर रहेछ, त्यही भएर कस्तो अर्कै अर्कै बाटोहरू हिँड्ने जस्तो लाग्यो मलाई पुरै। साध्नु क्या तपाईँले मलाई, बाइक कति ठोकिन्छ कति ठोकिन्छ, सब छुइराख के। एनएसको ग्राउन्ड क्लियरेन्स छैन नि त, सब ब्राङ ब्रुङ छुइदिइराख के। यो बाटोहरू पुरै कति साँघुरो थियो, यहाँबाट हिँड्न मिल्थ्यो है, अहिले त्यो सब बनाएको रहेछ, सही हो। यो बाटो चाहिँ यतातिरबाट चाहिँ माथितिर पुगिन्छ होइन, हाम्रो घरभन्दा अलिक उता एउटा स्कुल छ त्यहाँनिर पुगिन्छ। हामी चाहिँ यो बाटो जानुपर्छ, हाम्रो यो बाटो गयो भने सजिलो नि हुन्छ होइन, छिटो पनि हुन्छ के। यो बाटोमा स्कुलबाट आयो भने त सब याददासहरू हुन्छ नि, बचपनको याददासहरू आइरहेको कि सबै दिमागमा, कसरी हिँडिन्थ्यो, के गरिन्थ्यो, कसरी खेलिन्थ्यो, सब याददास आइरहेको के। अहिले त बाटो यस्तो दामी बनेरहेछ के, पहिला त साँघुरो थियो होइन एकदम, अहिले त ल बबाल बनिरहेको छ बबाल। ल दाइको मामा घर आयो होइन। नमस्ते नमस्ते।
A few moments later.
माथिबाट आउँछ है मान्छे। सो गाइस माथि घर जानु ल। यो चाहिँ सुशील दाईको मामा घर। बस्नु।
हामी अब माथि बुढो घर जान लाग्यो।
मिठो गाइस मिठो। त्यसले चाहिँ दाइ त्यसको नाम के भन्छ अरे त्यसलाई?
त्यसलाई
के भन्छ? हँ, ढुङ्गे खाने है। सो गाइस त्यसको नाम चाहिँ ढुङ्गे खाने होइन।
ल ल अहिले फोन गर्छु क्या।
हाम्रो चाहिँ गाउँमा घरहरू छाउना हुन्छ।
यहाँ खालको रहेछ
सो गाइस यहाँ चाहिँ दाइले चाहिँ एकचोटि बाइक यहाँबाट माथि हाल्न गरे। अब गाउँमा त कन्ट्रोल गर्न गाह्रो हुन्छ नि त अलि, यो बाटोमा सब मधुर जस्तो राइडर कहाँ हुन्छ अरे। अझ गफ हाने चक्का हाने। यहाँ चाहिँ पोखरी थियो, अहिले पनि रहेछ गाइस है। अति बवाल, धेरै केही चेन्ज देख्न होइन होइन, बवाल फिल भइरहेको छ गाउँमा आउन पाउँदा गाइस है। त आफू जन्मेको ठाउँमा आउन पाउँदा त हरेक सबैलाई खुसी लाग्छ होइन। म चाहिँ अलि ओभर खुसी छु कि। ऊ त्यो माथि हो हाम्रो घर चाहिँ, यसको नाम चाहिँ घुम्टे भन्छ गाइस होइन। यहाँ चाहिँ वैशाखको हरेक वैशाखमा होइन त्यहाँ पूजा गर्न जान्छ है, वैशाखमा हरेक त्यहाँ पूजा गर्न जान्छ होइन। मान्छेहरू धेरै धेरै टाढाबाट आउनुहुन्छ होइन। यही बाटो हो। हामीले चाहिँ भलिबल ग्राउन्डै यहाँ बनाएको थियो, अहिलेको चाहिँ यता बनाएको रहेछ है। हेब्बी बच्चा चाहिँ 9 वर्ष भइसक्यो चाहिँ गाउँ छोडेको पनि होइन। छोडेको त के भन्नु होइन, गाउँबाट बाहिर बस्न पोखरा बस्न लागेको पनि त्यही पनि मेमोरीहरू सब आइरहेको छ कि मेरो माइन्डमा सबै कुराहरू होइन। अब कहाँ बिर्सिन सकिन्छ र होइन आफू जन्मेको ठाउँलाई त। सो अति म चाहिँ हरेक इयरली चाहिँ आएको हुन्छु होइन। मम्मी बाबा चाहिँ अब टाढा भएर आउन सक्नुहुन्न होइन। म र भाइ चाहिँ लगभग इयरली नै आएको हुन्छौँ होइन। यो बाटोमा हामी त्यो साइकल उसको पाइपको साइकल बनाउँदै हिँडिन्थ्यो दगुराउँदै होइन, मेरो गाउँले मित्रहरूसँग। अहिले त सबैजना अति नै टाढा होइन, कोही आउट अफ कन्ट्र्याक्ट, कोही आउट अफ नेपाल होइन। त्यस्तै त हो नि, आज छ भोलि छैन कोहीहरू, त्यस्तै हो लाइफ भनेकै। सो इन्जोय गर्नुपर्छ होइन। ओहो मायालु तिमी कता छेउ। ओहो यता ल ठोक्यो गाइस। ओह
गाडी त यहाँ लग्यो आउँदा तल
अब के गर्नु त
यहीँबाट हालेको अलि राम्रो
गाइस, बाटो यस्तो छ। हा आइयो है। अब चाहिँ हाम्रो घर जान चाहिँ होइन यहाँ बाइक राख्नुपर्छ। फर्स्ट अफ अल चाहिँ यहाँ बाइक राखौँ होइन, त्यसपछि यहाँ बाइक राखौँ।
यहाँ यस्तो पहिलो पुरानो
हो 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 केही पनि थिएन रुखहरू, यस्तो भएछ नाप छ है। ल है त, अब चाहिँ मोटो भ्लगको होइन, अब क्यामेरा ग्याङबाट भेटौँ ल है त। यहाँ छ होइन। सो अब हामी चाहिँ होइन फाइनली आइपुग्यो। चाबी मैले कति राखेँ। सो फाइनली आइपुग्यो होइन। अहिले चाहिँ यहाँ सब बनमारा फलेछ होइन। बनमारा देखेको त एउटा गीतको याद आइरहेको कि, बनमाराले बनाइ खायो जस्तो सब बनमारै बनमारा भएछ होइन। पहिला सफा थियो दाइ, यो बाटो पहिला कस्तो थियो भनिदिनु त एकचोटि।
कस्टम थियो, सफा थियो एकदम।
पहिला त सफा थियो होइन एकदमै, अहिले कस्तो भएको है? तनाव छ गाइस है, यस्तो भइरहेछ।
यहाँ धारो थियो।
यहाँ धारो थियो गाइस है, यहाँ चाहिँ धारो थियो। अनि यहाँबाट चाहिँ पानी आउँछ होइन गाउँको खानाको लागि चाहिँ। यहाँ चाहिँ पूजा गर्ने मान्यता छ है, यता यता पूजा गर्ने मान्यता छ यहाँ होइन। त्यो मूल थियो पहिला चाहिँ, हामीहरू बस्नु बेरसम्म चाहिँ एउटा मूल जान्थ्यो होइन, पानी जान्थ्यो। सो अहिले चाहिँ यहाँबाट चाहिँ पानी आउँछ, यहाँ चाहिँ पूजा गर्ने चलन छ होइन पहिलेबाट। अनि यहाँ ट्याङ्की बनेछ, ट्याङ्की तल पनि थियो है, त्यो तल पनि ट्याङ्की थियो, यहाँ तलबाट पनि जान मिल्थ्यो म पहिला वर्ष आउने वर्षमा चाहिँ। अहिले चाहिँ उस भएछ होइन, सो ट्याङ्की स्याङ्की बनेछ सबै, यो घाँसै घाँस उम्रेछ, झ्याउ भएछ अहिले चाहिँ होइन। हाम्रो घर पनि पुरानो भइसक्यो, धेरै नै वर्ष भइसक्यो नि त अब छोडेको पनि। अनि पहिल्यैबाटको पुरानो घर होइन, हजुरबा जिजुबा बस्दै आएको घरहरू, त्यसपछि पुरानो भइसक्यो है। योहरू सब हाम्रो बारीहरू। अनि त्यो गाइस यसलाई लिड्को भन्छ, लिड्को। यो सब भत्किभएछ। ओहो घर सब भत्किएछ गाइस, तैत तनाव भएछ तनाव। पहिला वर्ष आउने वर्षमा पनि कठेघरहरू केही भएको थिएन गाइस होइन, अहिले चाहिँ कठेघरहरू सब भत्किएछ है। के हो यहाँ त भैँसी बाल्ने जस्तो भइसकेछ यार, गोठ टाइपको भइसकेछ क्या यहाँ सबै। अब कोही नबस्ने भएपछि यस्तै हो गाइस होइन, त्यही हो अब सबै उतै बस्ने भएपछि। अनि यता पनि सबै यस्तो भएछ है पुरै, के भन्छ यसलाई, केरा होइन यो, के अरे बाँसघारी उम्रिसकेछ होइन। त्यो चाहिँ हाम्रो तलको बुढो घर है, त्यो चाहिँ हाम्रो छिमेकीको घर, बुढो घर पनि जाने हो।
बुढो घर जाने।
यस्तो भएछ गाइस, डर लाग्दो भइसकेछ होइन, डर लाग्दो भइसकेछ। अब यो चाहिँ नयाँ बनाउने बेला भइसक्यो होइन, बिस्तारै बनाउनु पर्छ है। अब चाहिँ तल बुढो घरतिर जाऊँ, त्यही हो। Bye bye bye. So alright guys, हामी चाहिँ माथि घरबाट फर्किन लाग्यो होइन। घर चाहिँ धेरै नै पुरानो भइसकेछ होइन, अब बस्न छोडेको पनि धेरै नै वर्ष भइसक्यो है। अहिले चाहिँ 6:30 भइसक्यो, अँध्यारो भइसक्यो, बाटो गाह्रो छ है, बिस्तारै बिस्तारै जानुपर्छ होइन। अब आधी घन्टामा म तल पुग्छु। सो त्यही हो, अब आफू जन्मेको ठाउँमा आउँदा खुसी लाग्छ होइन। अनि फेरि छिटै नै अर्को भ्लग आउँछ यही ठाउँको, मेबी होइन, मेबी है। दामी टालले खिच्न मन लाग्छ कि गाउँको भ्लग चाहिँ होइन, पुरै ड्रोन स्रोन मिलाएर त्यस्तै छिटै आउँछ होइन। Don't worry, राति पऱ्यो कि खिच्नै पाएन त्यति राम्रोसँग। अनि त्यस्तै त हो नि, अब हतार हतारमा आएको होइन। अब झन् अफरोडमा त जस लाइट बाले पनि गाह्रै हुन्छ कि राति चाहिँ, अन रोडमा जस्तो सजिलो हुन्न नि त, ठुला ठुला ढुङ्गाहरू हुन्छन्, अनि केयरफुल भएर हिँड्नुपर्छ नि त। जान्छु क्या म बिस्तारै, गएँ क्या म, अँ है ल गएँ म, ल ल।
ल ल राम्रोसित जा, अलि फोन।
दाइ चाहिँ त्यहाँ मामा घर जानुभयो, अनि म चाहिँ तलै झर्ने भनेर तलै झरिसकेँ होइन। अँध्यारो लास्टै अँध्यारो भइसक्यो, बिस्तारै झर्नुपर्छ, ढुङ्गा ठुल्ठुलो छ है। सो हेभी खुसी लाग्यो, आफ्नो कति आफ्नो गाउँ आउन पायो यार है, आफू जन्मेको ठाउँ आउनु पाउँदा हेभी खुसी लाग्छ कि। अब म जान्छ तल लाइट बलेछ नि, त्यहाँ जानुपर्छ होइन। तनाव छ गाइज, बिस्तारै बिस्तारै जाने हो है। म त डर लाग्छ कि यो बाटो चाहिँ, सो अँध्यारै अँध्यारो छ होइन, झन् उतातिर खोल्सै खोल्सो छ, त्यो डर लाग्छ यार। हो
एक्लै गएर गएको?
अनि मुला के छ यार, के
एकछिन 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 रोक।
पहिला म होइन, म कति बोल्छु होइन, म्यासेज भ्लग आउँछ आजको।
छ यार, के छ यार, के छ ब्रो,
के छ के?
राजा
के छ ब्रो, के छ भाइ?
राजा भ्लग आउँछ आजको।
अँ
कति कहिले आउँछ भन न।
हिजोको हाल्न अपलोड गर्न बाँकी छ।
गलकुट आएको।
ल निस्केँ म, अहिले म्यासेज टेक्स्ट गर्छु है त। सो गाइज है, ऊ चाहिँ मेरो विशाल चाहिँ मेरो बच्चाको साथी हो होइन, हामी बच्चाको क्लासमेट, बच्चाको साथी, मेरो कट्टु लाउँदादेखिको साथी हो ऊ चाहिँ होइन। ऊ भयो, सुदीप भयो, सचिनहरू टन्न छ केटाहरू होइन, भेटेको छैन कसलाई पनि। अनि कसको नाम छुट्यो सरी होइन। अब चाहिँ म आइपुगेँ होइन, अब चाहिँ बाइक चाहिँ कता सता थन्काउने हो थाहा छैन। अनि अरू भने त्यस्तै हो। सो अरू भने यस्तै हो। Stay happy and healthy, live long and ride safe है, पिस है।